ओम शान्ति, ओम शान्ति, ओम शान्ति। 23 जेठ 2079 सोमबार बाबाको साकार मुरली छ। मुरलीको मुख्य सारमा बाबाले भन्दै हुनुहुन्छ, ज्ञानको जग हो निश्चय, निश्चय बुद्धि बनेर पुरुषार्थ गर्यौ भने गन्तव्यसम्म पुग्छौ। बाबाले मुरलीको मुख्य सारमा भन्नुभयो, ज्ञानको जग हो निश्चय। यो ज्ञानको मुख्य फाउन्डेसन हाम्रो निश्चय हो। त्यही भएर बाबाले भन्नुभयो, निश्चय बुद्धि बनेर हामीले पुरुषार्थ गर्यौँ भने हाम्रो स्टेज, अन्तिम स्टेज, हामी सबै ब्राह्मण आत्माहरूको कर्मातीत स्टेज हो। त हामी सजिलैसँग निश्चय बुद्धि बनेर पुरुषार्थ गर्यौँ भने हाम्रो स्टेज सजिलैसँग कर्मातीत अवस्थालाई सजिलैसँग पाउनेछौँ। प्रश्न, कुन चाहिँ एउटा कुरा धेरै बुझ्नुपर्ने र निश्चय गर्नुपर्ने छ? प्रश्न, कुन चाहिँ एउटा कुरा धेरै बुझ्नुपर्ने र निश्चय गर्नुपर्ने छ? उत्तर, अब सबै आत्माहरूको हिसाब किताब चुक्ता हुँदैछ। सबै मच्छर सदृश जान्छन् आफ्नो प्यारो घर। फेरि नयाँ दुनियाँमा थोरै आत्माहरू आउँछन्। यो कुरा धेरै बुझ्नुपर्ने र निश्चय गर्नुपर्ने छ। बाबाले हामी हरेक ब्राह्मण आत्मालाई कुन चाहिँ कुरा धेरै निश्चय गर्नुपर्ने र बुझ्नुपर्ने कुरा छ भनेर प्रश्न गर्नुभयो र उत्तरमा बाबाले भन्नुभयो, यो सङ्गम युगमा, यो अन्तिम समयमा हामी सबैले हिसाब किताब चुक्त गरेर आफ्नो प्यारो घर शान्तिधाम सुखधाम जानु छ र यो थोरै समयमा हामीले आफ्नो जति पनि रहेका छन् ती हिसाब किताब चुक्त गरेर तब नै हामी आफ्नो घर जान पाउँछौँ र यो कुरा नै बुझ्नुपर्ने र साथमा निश्चय गर्नुपर्ने कुरा हो भनेर बाबाले भन्नुभयो। र अर्को प्रश्नमा, बाबा कुन बच्चाहरूलाई देखेर खुसी हुनुहुन्छ? उत्तर, जुन बच्चाहरू बाबामा पुरा बलि चढ्छन्, मायासँग विचलित हुँदैनन्, अर्थात् अङ्गद जस्तै अचल अडोल रहन्छन्, यस्ता बच्चाहरूलाई देखेर बाबा पनि खुसी हुनुहुन्छ। त बाबाले कस्ता बच्चालाई देखेर खुसी हुनुहुन्छ? जो बाबामा बलि चढ्छन्, कुनै पनि सङ्कल्प छैन, एक झटमा बाबामा बलि चढ्यो। र बाबाले भन्नुभयो, र यस्ता बच्चाहरू उहाँहरूको अवस्था अङ्गदको समान अचल अडोल अवस्था हुन्छ भनेर बाबाले यी बच्चाहरूको समाचार सुनाउनुभयो। यस्ता बच्चाहरूलाई देखेर बाबा पनि खुसी हुनुहुन्छ भनेर बाबाले उत्तरमा भन्नुभयो। गीत धीरज धर मनुवा धीरज धर। ओम शान्ति। बच्चाहरूले के सुन्यौ? बाबाले प्रश्न सोध्दै हुनुहुन्छ, बच्चाहरूले के सुन्यौ? यो कुरा बाबाले नै भन्न सक्नुहुन्छ नि। सन्यासी उदासी कसैले पनि भन्न सक्दैनन्। बेहदका पारलौकिक बाबाले नै बच्चाहरूलाई भन्नुहुन्छ, किनकि आत्माहरूमा नै मन बुद्धि हुन्छ। आत्माहरूलाई भन्नुहुन्छ, अब धैर्य गर। बच्चाहरूलाई नै थाहा छ, यहाँ बेहदका बाबाले सारा दुनियाँलाई भन्नुहुन्छ, धैर्य गर, अब तिम्रा सुख शान्तिका दिन आउँदैछन्। त बाबाले भन्नुभयो, केसको लागि धैर्य गर्न पर्यो? अब जहाँ हामी सुखधाम शान्तिधाम त्यो प्यारो घरको हामी इन्तजारमा थियौँ, त्यो दिन अब नजदिकै आउँदैछ। सारा संसारलाई बाबाले यो सन्देश दिनुभएको छ। बच्चाहरूलाई नै थाहा छ, यहाँ बेहदका बाबाले सारा दुनियाँलाई भन्नुहुन्छ, धैर्य गर, अब तिम्रा सुख शान्तिका दिन आउँदैछन्। यो त दुःखधाम हो, यसपछि फेरि सुखधामलाई आउनु नै छ।
सुखधामको स्थापना त बाबाले नै गर्नुहुन्छ नि। बाबाले नै बच्चाहरूलाई धैर्य दिनुहुन्छ। पहिला त निश्चय चाहिन्छ नि। निश्चय हुन्छ ब्रह्ममुख वंशावली ब्राह्मणहरूलाई, नत्र यतिका ब्राह्मण कहाँबाट आउँछन्? बीकेको अर्थ नै हो बच्चा र बच्चीहरू। यतिका सबै बीके कहलाउँछन् भने अवश्य प्रजापिता ब्रह्म छन् नि। यति सबैका एउटै मातपिता हुनुहुन्छ, अरू सबैका त अलग अलग मातपिता हुन्छन्। यहाँ तिमी सबैका एउटै मातपिता हुनुहुन्छ। नयाँ कुरा हो नि। हामी सबै आत्माको पिता, मातपिता भनेको एउटै शिव बाबा। त बाबाले भन्नुभयो यो पनि नयाँ कुरा हो नि। तिमी ब्राह्मण थिएनौ, अहिले बनेका छौ। ती ब्राह्मण हुन् कुख वंशावली, तिमी हौ मुख वंशावली। हरेक कुरामा पहिला त निश्चय चाहिन्छ। कसले हामीलाई सम्झाउँछ? भगवानले नै सम्झाउनुहुन्छ। अब कलियुगको अन्त भएको छ, लडाई सामने खडा छ। युरोपवासी यादव पनि छन् जसले बम आदिको आविष्कार गरेका छन्। भनिएको छ पेटबाट मुसल निक्लियो जसले आफ्नै कुलका विनाश गरे। वास्तवमा कुलको विनाश अवश्य गर्छन्, हुन त एउटै कुलका हुन्। एक अर्कालाई भनिरहन्छन् हामीले विनाश गर्छौँ, यो पनि वास्तवमा लेखिएको छ। त्यसैले अहिले बाबाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू धैर्य गर, अब यो पुरानो दुनियाँ खत्म हुनेछ। कलियुग समाप्त हुन्छ, त्यसपछि मात्र सतयुग हुन्छ नि। अवश्य यो भन्दा पहिला नै स्थापना हुनुपर्छ। गायन गरिएको पनि छ, ब्रह्मद्वारा स्थापना, शङ्करद्वारा विनाश। पहिला स्थापना गरिन्छ, फेरि स्थापना पुरा भइसकेपछि विनाश हुन्छ। स्थापना भइरहेको छ, यो हो नै भिन्नै मार्ग जुन कसैले पनि बुझ्दैनन्, कसैले कहिले सुनेको नै छैन। त्यसैले सम्झाइन्छ, त्यसैले सम्झन्छन्, जस्तै अरू मठपन हुन्छ त्यस्तै यो बिकेको पनि होला। ती बिचाराहरूको केही दोष छैन। कल्प पहिला यस्तै विघ्न पारेका थिए। यो हो नै रुद्र ज्ञान यज्ञ। रुद्र भनिन्छ शिव बाबालाई, उहाँले नै राजयोग सिकाउनुहुन्छ, जसलाई प्राचीन सहज राजयोग भनिन्छ। प्राचीनको पनि अर्थ बुझ्दैनन्। यो सङ्गमको कुरा हो। पतित र पावन त सङ्गम भयो नि। सतयुग आदिमा हुन्छन् नै एक धर्म। उनीहरू हुन् आसुरी सम्प्रदाय, तिमी हौ दैवी सम्प्रदाय। युद्ध आदिको त कुनै कुरा नै होइन। यो पनि भुल हो। तिमी भाइ भाइ कसरी लड्छौ? त बाबाले अब बाहिर दुनियाँमा त भनिन्छ अब भाइ भाइ, अब हिन्दू चिनी भाइ भाइ त आपसमा के गरिरहेका छन्? लडिरहेका छन्। त बाबा बसेर ब्रह्मद्वारा सबै वेदहरूको शास्त्रहरूको सार सम्झाउनुहुन्छ। वास्तवमा धर्म हुन् चार। उनीहरूका चार धर्मशास्त्र छन्। त्यसमा पहिलो छ आदि सनातन देवी देवता धर्म, जसको शास्त्र हो सर्वशास्त्रमयी शिरोमणि गीता, जुन भारतको पहिलो मुख्य शास्त्र हो, जसद्वारा नै आदि सनातन देवी देवता धर्म अथवा सूर्यवंशी र चन्द्रवंशी धर्मको स्थापना भयो। त्यो त अवश्य सङ्गममा नै भयो। यसलाई कुम्भ पनि भनिन्छ। तिमीलाई थाहा छ यो कुम्भको मेला हो, आत्मा परमात्माको मेला। यो हो कल्याणकारी मेला। कलियुग परिवर्तन भएर सतयुग हुनु नै छ, त्यसैले कल्याणकारी भनिन्छ।
सतयुगबाट त्रेता हुन्छ, फेरि त्रेताबाट के हुन्छ? द्वापर हुन्छ। कला कम हुँदै जान्छ, अकल्याण हुँदै जान्छ। फेरि अवश्य कल्याण गर्नुपर्ने हुन्छ। जब पुरा अकल्याण हुन्छ अनि बाबा आउनुहुन्छ सबैको कल्याण गर्न। बुद्धिले काम लिनुपर्ने हुन्छ। अवश्य बाबा कल्याण गर्नको लागि आउनुहुन्छ, आउनुहुन्छ पनि सङ्गम युगमा। सर्वका सद्गतिदाता बाबा हुनुहुन्छ। सबै त द्वापरमा हुँदैन, सतयुग त्रेतामा पनि सबै हुँदैनन्। बाबा आउनु नै हुन्छ अन्त्यमा, जति बेला सबै आत्माहरू आइपुग्छन्। त्यसैले बाबाले नै आएर धैर्य दिनुहुन्छ। बच्चाहरूले भन्छन्, बाबा यो पुरानो दुनियाँमा धेरै दुःख छ, बाबा छिटै लिएर जानुहोस्। बाबा भन्नुहुन्छ, हुँदैन बच्चाहरू, ड्रामा यस्तै बनेको छ। तुरुन्तै भ्रष्टाचारीबाट श्रेष्ठचारी त बन्दैनौ। निश्चय बुद्धि भएर फेरि पुरुषार्थ गर्नु छ। सेकेन्डमा जीवन मुक्ति, त्यो त ठिकै छ। बच्चा बन्यौ अर्थात् वर्षाको हकदार बन्यौ, तर फेरि त्यहाँ पनि नम्बरवार पद त छ नि। उस पद पाउनको लागि पढाइमा पुरुषार्थ गर्नुपर्ने हुन्छ। त्यस्तो होइन तुरुन्तै कर्मातीत अवस्था हुन्छ, नत्र त शरीर पनि छोड्नुपर्छ। यो यस्तो नियम छैन। मायासँग त राम्रोसँग युद्ध गर्नु छ। तिमीलाई थाहा छ, युद्ध 8 10 8 10 16 8 10 18 वर्ष पनि चलिरहन्छ। तिम्रो युद्ध त मायासँग छ। जबसम्म बाबा हुनुहुन्छ तिम्रो युद्ध त चलि नै रहन्छ। पछाडि रिजल्ट निक्लिन्छ, कसले मायालाई कति जिते, कति कर्मातीत अवस्थामा पुगे। बाबा भन्नुहुन्छ, जति हुन सक्छ आफ्नो घरलाई याद गर, त्यो हो शान्तिधाम। वाणीभन्दा परको स्थान त्यो हो। अहिले तिमी बच्चाहरूको बुद्धिमा खुसी छ। तिमीलाई थाहा छ यो ड्रामा कसरी बनेको छ। तीन लोक पनि तिमीले जानेका छौ, अरू कसैको बुद्धिमा छैन। बाबाले पनि शास्त्र आदि धेरै पढेका छन्, तर यो कुरा कहाँ बुद्धिमा थियो र? पढ्न त गीता आदि पढे, तर यो कहाँ बुद्धिमा थियो र? हामी दूर देश परमधाम निवासी हौँ। अहिले थाहा भएको छ हाम्रो बाबा जसलाई परमपिता परमात्मा भनिन्छ, उहाँ परमधाममा रहनुहुन्छ, जसलाई सबैले याद गर्छन्, पतित पावन आउनुहोस्। फर्केर त कोही जान सक्दैनन्। जसरी भुलभुलैयाको खेल हुन्छ नि, जहाँबाट जाऊ ढोका सामुन्ने आउँछ, भनेको ठाउँ जान सक्दैनन्, थाक्छन् अनि फेरि कराउन थाल्छन्, कसैले बाटो देखाओस्। यहाँ पनि जति वेदशास्त्र पढोस्, तीर्थयात्रामा जाओस्, केही पनि थाहा छैन हामी कहाँ जान्छौँ। केवल भन्छन् फलानु ज्योति ज्योतमा समाहित भयो। बाबा भन्नुहुन्छ केही पनि फर्केर जान सक्दैनन्, कोही पनि फर्केर जान सक्दैनन्। नाटक पुरा भइसकेपछि सबै कलाकार मञ्चमा आउँछन्, यो नियम छ। सबै वही लुगामा उम्भिन्छन्, सबैलाई मुख देखाएर फेरि कपडा आदि फेरेर घर जान्छन्, फेरि त्यही पाठ दोहोऱ्याउँछन्। यो फेरि हो बेहदको नाटक। अहिले तिमी देही अभिमानी बन्छौ, जान्दछौ हामी आत्माले यो शरीर छोडेर अर्को लिन्छौँ। पुनर्जन्म त हुन्छ नि। 84 जन्ममा हामीले 84 नाम धारण गरेका छौँ। अब यो नाटक पुरा भइसकेको छ, सबैको जीर्ण अवस्था भएको छ। अब फेरि दोहोरिन्छ।
विश्वको इतिहास भूगोल फेरि दोहोरिन्छ। तिमीलाई थाहा छ, अब हाम्रो पाठ पुरा हुन्छ, फेरि फर्केर जान्छौ। बाबाको आदेश पनि कुनै कम कहाँ छ र? पतित पावन बाबा बसेर सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, तिमीलाई धेरै सजिलो उपाय बताउँछु। उठ्दा बस्दा हिँड्दा यो मनमा राख, हामी कलाकार हौँ। त बाबाले हामीलाई उपाय बताउनु भयो। कुनै पनि परिस्थितिमा हाम्रो अवस्था अचल अडोल रहोस्, त्यसको लागि हामीले के सम्झिनु पर्यो? हाम्रो मन बुद्धिमा हाम्रो खालि यही ख्याल आउन पर्यो कि हामी एक्टर हौँ। त एक्टरहरूमा अब केही तलमाथि जस्तो पनि परिस्थिति आउँदा उहाँहरूले के सम्झिनुहुन्छ, केही समयको लागि हामीले नाटक खेलेका हौँ। त्यस्तै बाबाले भन्नुभयो, आफ्नो मन बुद्धिमा यो कुरा याद राख कि हामी कलाकार हौँ। त्यो 84 जन्म अब पुरा भयो। अहिले बाबा आउनुभएको छ सुन्दर बनाउन, मनुष्यबाट देवता बनाउन, पतितहरूलाई पावन बनाउनु भएको छ। हामी पतितबाट पावन अनेक पटक बनेका छौँ र बन्छौँ। इतिहास भूगोल दोहोरिन्छ। पहिला त देवी देवता धर्मका नै आउँछन्, अहिले कल्मी लागिरहेको छ। हामी छौँ नै गुप्त। हामीले उपवास आदि किन गर्ने? हामीलाई भित्र ज्ञान छ, भित्र खुसी हुन्छ। हाम्रो देवी देवता धर्म अथवा वृक्षको जुन पत्ता छन् ती सबै धर्म भ्रष्ट कर्म भ्रष्ट भएका छन्। पहिले धर्म श्रेष्ठ कर्म श्रेष्ठ थिए। कहिले मायाले पाप गराइँदैन थियो। पुण्य आत्माहरूको दुनियाँ थियो, त्यहाँ रावण नै हुँदैन थियो, त्यहाँ कर्म अकर्म हुन्थ्यो। कहाँको कुरा गर्दै हुन्छ बाबाले? सतयुगमा। सतयुगमा हामीले गरेका कुनै पनि कर्म पाप कर्म हुन जाँदैन। हाम्रो त्यहाँ कर्म अकर्म हुन्छ। फेरि रावण राज्यमा विकर्म, कर्म विकर्म हुन सुरु हुन्छ। त्यहाँ त विकर्म हुन सक्दैन, कुनै भ्रष्टाचारी हुन सक्दैनन्। तिमी बच्चाहरू योग बलद्वारा विश्वको मालिक बन्छौ। श्रीमत अनुसार बाहुबलबाट त कोही विश्वको मालिक बन्न सक्दैन। तिमीलाई थाहा छ, यिनीहरू यदि आपसमा मिले भने विश्वको मालिक बन्न सक्छन्, तर ड्रामामा यो पार्ट छैन। देखाउँछन् दुई बिरला लडे तर मक्खन बीचमा बन्दरले खायो। साक्षात्कार पनि गराउँछन् कृष्णको मुखमा मक्खन। यो सृष्टिको राज्य रूपी मक्खन मिल्छ, बाँकी लडाइँ हुन्छ यादव र कौरवहरूको। त्यो त देखिरहेका छौँ, हुँदैछ। पत्रिकामा पढ्छन् फलानु ठाउँमा यो ठुलो हिंसा भयो, अनि तुरुन्तै कसै न कसैलाई मारिदिन्छन्। यहाँ त पहिला एउटा धर्म थियो, फेरि अरू धर्मको राज्य कहाँबाट आयो? क्रिस्चियन शक्तिशाली थिए, त्यसैले उनीहरूले राज्य गरे। अहिले वास्तवमा सारा दुनियाँमा रावणको कब्जा गरिएको छ। यो हो फेरि गुप्त कुरा। शास्त्रमा कहाँ यो कुरा छ र? बाबा सम्झाउनुहुन्छ, यो विकार तिम्रो आधा कल्पको शत्रु हो, जसबाट तिमीले आदि मध्य अन्त दुःख पाउँछौ। त्यसैले सन्यासीहरूले पनि भन्छन् सुख काग विष्ठा समान छ। उनीहरूलाई कहाँ थाहा छ र? स्वर्गमा त सदैव सुख हुन्छ। हिन्दूहरूलाई त थाहा छ, त्यसैले कोही मर्यो भने भन्छन् स्वर्ग गयो। स्वर्गको कति महिमा छ। अवश्य यो खेल हो, तर कसैलाई तपाईँले नर्कवासी हुनुहुन्छ भनेमा रिसाउँछन्। कति अचम्मको कुरा छ। मुखले भन्छन् स्वर्गवासी भयो, त्यसो भए अवश्य नर्कबाट गयो नि। फेरि तिमीले उसलाई बोलाएर नर्कको चिज किन खुवाउँछौ? स्वर्गमा त उसलाई धेरै राम्रो वैभव मिल्छ नि। यसको मतलब तिमीलाई निश्चय छैन त्यहाँ के के छ।
बच्चाहरूले सबै देखेका छन्। नर्कमा हेर के के गरिन्छ। बच्चाहरूले पितालाई मार्न पनि बेर लाग्दैन। स्त्रीको कसैसँग दिल लाग्छ अनि पतिलाई पनि मारिदिन्छ। एउटा गीत पनि बनेको छ। एकातिर भन्छन् के भयो आजको मनुष्यलाई, फेरि भन्छन् हाम्रो देश सबैभन्दा राम्रो सुनको छ। अरे पहिला सबैभन्दा राम्रो थियो, अहिले कहाँ छ? अहिले त कंगाल छ, कुनै सुरक्षा छैन। हामी पनि आसुरी सम्प्रदाय थियो। अहिले बाबाले हामीलाई ईश्वरीय सम्प्रदाय बनाउने पुरुषार्थ गरिरहनु भएको छ। नयाँ कुरा होइन। कल्प कल्प कल्पको सङ्गम युगमा हामीले फेरि आफ्नो वर्षा लिन्छौँ। बाबा वर्षा दिन आउनु भएको छ। मायाले फेरि श्राप दिन्छ। माया कति समर्थ छ। बाबा भन्नुहुन्छ, माया तिमी कति बलियो छौ, राम्रा राम्रालाई गिराइदिन्छौ। त्यो सेनामा त मर्ने मार्ने ख्याल हुँदैन। चोट खाएर फेरि मैदानमा आउँछन्। उनीहरूको धन्दा नै त्यही हो, पेसेवार हुन्छन्। उनीहरूलाई फेरि इनाम पनि मिल्छ। त्यहाँ तिमी बच्चाहरूले फेरि यहाँ तिमी बच्चाहरूले फेरि शिवबाबाद्वारा शक्ति लिन्छौ, मायामाथि विजय पाउँछौ। बाबा वकिल हुनुहुन्छ जसले मायादेखि तिमीलाई छुटाउनुहुन्छ। तिमी फेरि हौ शिव शक्ति सेना। माताहरूको मान राखिएको छ, वन्दे मातरम। यो कसले भन्यो? बाबाले। किनकि तिमी बाबामा बलि चढ्छौ। बाबा खुसी हुनुहुन्छ। यो राम्रोसँग खडा छ, हिल्दैन। यदि हामी बाबामाथि बलि चढ्यौँ भने त बाबालाई पनि विश्वास हुन्छ कि यसलाई कसैले पनि कुनै पनि परिस्थितिले यसलाई हलचलमा ल्याउन सक्दैन। त हामी यस्तो विश्वास दिलाउने लायक बनेको छौँ। त बाबाले भन्नुभयो, यो राम्रोसँग खडा छ, हिल्दैन। अङ्गदको उदाहरण छ नि, उसलाई रावणले हिलाउन सक्दैन। यो अन्त्य समयको कुरा हो। अन्तमा यो अवस्था हुन्छ। त्यति बेला तिमीहरूलाई धेरै खुसी लाग्छ। जबसम्म विनाश हुँदैन, धरती पवित्र बन्दैन, तबसम्म देवताहरू आउन सक्दैन। पतित दुनियाँलाई आगो अवश्य लाग्नु छ। सबै आत्माहरूलाई हिसाब किताब चुक्त गरेर मच्छर सदृश्य प्यारो घर फर्किएर जानु छ। कति करोडौँ मच्छरो मर्छन्। त्यसैले गायन गरिन्छ, राम गयो रावण गयो, फर्किएर त जानु नै छ। फेरि तिमी आउँछौ कहाँ? शान्तिधामपछि नयाँ दुनियाँ। फेरि तिमी आउँछौ नयाँ दुनियाँमा। त्यहाँ धेरै कम हुन्छन्, त्यहाँ जनसङ्ख्या धेरै कम हुन्छन्। यो बुझ्नुपर्ने र निश्चय गर्नुपर्ने कुरा हो। यो ज्ञान बाबाले नै दिनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चालाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। बाबाले धारणाको लागि मुख्य सारमा भन्दै हुनुहुन्छ, उठ्दा बस्दा हिँड्दा आफूलाई कलाकार सम्झिनु छ। मनमा रहोस्, मैले 84 जन्मको पाठ पुरा गरेँ, अब घर जानु छ, देही अभिमानी भएर रहनु छ। उठ्दा बस्दा हिँड्दा डुल्दा त बाबाले के मन बुद्धिमा के कुरा याद राख्नु भन्नुभयो? म एक्टर हो, मैले कुनै पनि कर्म गरिरहेको छु, यो नाटकको रूपमा गरिरहेको छु। त बाबाले भन्नुभयो, यो सम्झ्यो भने हाम्रो आफ्नो अवस्था एकदम सरल हुन्छ, कुनै पनि प्रकारको बोझ हुँदैन। र मनमा रहोस् कि मैले 84 जन्म 84को पाठ पुरा गरेँ, अब मलाई कहाँ जानु छ? वापिस घर जानु छ।
र आफ्नो अवस्थालाई देही अभिमानी अवस्था बनाउनु छ। दोस्रो, निश्चय बुद्धि भएर काँडाबाट फूल बन्ने पुरुषार्थ गर्नु छ। मायासँग युद्ध गरेर विजय बनेर कर्मातीत बन्नु छ। जति हुन सक्छ आफ्नो घरलाई याद गर्नु छ। निश्चय बुद्धि भएर के गर्नु छ? काँडादेखि फूल बन्नको लागि पुरुषार्थ गर्नु छ र मायादेखि विजय प्राप्त गरेर आफ्नो अवस्थालाई कर्मातीत अवस्था बनाउनु छ र जति सकिन्छ आफ्नो प्यारो घरलाई, शान्तिधामलाई याद गर्नु छ। बाबाले वरदानमा भन्नुहुन्छ, आफ्नो हल्कापनको स्थितिद्वारा हर कर्मलाई लाइट बनाउने बाबा समान न्यारा प्यारा भव। आफ्नो हल्कापनको स्थितिद्वारा हर कर्मलाई लाइट बनाउने बाबा समान न्यारा प्यारा भव। विस्तार, मन, बुद्धि र संस्कार आत्माका जुन सूक्ष्म शक्ति हुन् तिनैमा लाइट अनुभव गर्नु यही बाबा समान न्यारा प्यारा बन्नु हो। किनकि समय अनुसार बाहिरको तमोप्रधान वातावरणले मनुष्य आत्माको वृत्तिमा भारीपन हुन्छ। जति बाहिरको वातावरण भारी हुन्छ त्यति तिमी बच्चाहरूको सङ्कल्प, कर्म, सम्बन्ध लाइट हुँदै जान्छ र लाइटनेसको कारण सारा कार्य लाइट चल्छ। कारोबारको प्रभाव तिमी माथि पर्दैन। यही स्थिति बाबा समानको स्थिति हो। त बाबाले आफ्नो स्थिति बाबा समानको स्थिति बनाउनको लागि पहिला हाम्रो मेन भूमिका मनको भूमिका। मनैदेखि हामी हल्का हुन्छौँ भने र बुद्धिले पनि हल्का हुनेको निर्णय दिन्छ र हाम्रो संस्कार पनि के हुँदै जान्छ त हल्कापनको। र अहिले के छ यो कलियुगको दुनियाँमा, तमोप्रधानको दुनियाँमा सबै मनुष्य आत्माहरूको एकदम बोझिलो मन पनि बोझिलो हुनको कारणले संस्कार पनि बोझ, हरेक कुरामा बोझको अनुभव भइरहेको छ। त यस्तो वातावरणमा हामीले आफ्नो मन, बुद्धि, संस्कार कस्तो गराउनु पर्यो त? एकदम बाबा समान हल्का। यो सबै कारोबार बाबाले गराउनु भएको हो, म एकदम बाबाले गराउनु भएको, म यसको निमित्त मात्र हो। यो सम्झेर हामीले कुनै पनि कार्य गर्छौँ भने यो कारोबारहरूको हामीलाई बोझ हुँदैन। त बाबाले भन्नुभयो अहिलेदेखि हामीले यो अभ्यास गर्छौँ भने र यो जति पनि बाहिरको तमोप्रधान दुनियाँको मनुष्य आत्माको जुन बोझको जो वातावरण फैलिएको छ त्यो हामीमा असर गर्दैन। त बाबाले भन्नुभयो तब नै हामी बाबा समान न्यारा प्यारा स्थिति बनाउन सकिन्छ। हामी मन, बुद्धि, संस्कार नै हल्कापन छ भने बाबा समान हाम्रो पनि न्यारा प्यारा हल्का स्थिति स्वत नै भइहाल्छ। स्लोगन, यसै अलौकिक नशामा रहने गर, वाह म कति भाग्यवान, तब मन र तनबाट स्वाभाविक डान्स भइरहनेछ। यसै अलौकिक नशामा रहने गर, वाह म कति भाग्यवान, तब मन र तनबाट स्वाभाविक डान्स भइरहनेछ। त्यो डान्स गर्छु, म खुसीमा रहन्छु भन्ने यो अभ्यास गर्नुभन्दा पहिला म कसको सन्तान हुँ र म को हुँ, यी सबै स्मृति गऱ्यो भने हाम्रो अटोमेटिकली हाम्रो चेहरामा खुसीपन, हाम्रो यो जुन चेहरा हुन्छ स्वत नै खिला चमक आउँछ। त्यही भएर बाबाले भन्नुभयो म खुसी छु, म खुसी छु, यसको अभ्यास गर्नुभन्दा म कसको सन्तान हो र म को आत्मा हो, यो अभ्यास गर्यो भने, यो याद गर्यो भने, यो स्मृति रह्यो भने तब नै हामी स्वत नै यो तनको पनि डान्स, मुखमा पनि हर्षितपना हुन्छ भनेर बाबाले स्लोगनमा भन्नुभयो छ। ओम शान्ति।